प्रेमानंदे। श्री राधा मदन गोपाल भगवान की, जगन्नाथ बलदेव सुभद्रा महारानी की, गौर निताई की, श्रील प्रभुपाद पतित पावन की, ग्रंथराज श्रीमद् भागवत अमल पुराण की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया। भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 2 दक्षद्वारा शिवजीलाई श्राप, श्लोक संख्या 26 माथि आज हामी चर्चा गर्दैछौँ। र यो सौभाग्य फेरि पनि मिलेको छ मलाई र इस्कन पोखराप्रति चाहिँ म अत्यन्त कृतज्ञ छु। हजुरहरू सबैको कृपा, अनुकम्पा, आशीर्वादले, प्रार्थनाले म केही बोल्ने प्रयास गर्नेछु। हरे कृष्ण। सर्वभक्षा द्विज वृत्त्यै धृतविद्यातपोव्रतः वित्तदेहेन्द्रियारामा याचका विचरन्विह। सर्वभक्षा द्विजा वृत्त्यै धृतविद्यातपोव्रतः वित्तदेहेन्द्रियायामा याचका विचरन्त्विह। सर्वभक्षा द्विजा वृत्त्यै धृतविद्यातपोव्रतः वित्तदेहेन्द्रियारामा याचका विचरन्विह। दोहोऱ्याउनु होला।
सर्वभक्षा द्विजवृत्तै
सर्वभक्षद्विजवृत्ते
धृतविद्यातपोव्रतः।
धृतविद्यातपोव्रतः
वित्तदेहेन्द्रियाराम।
धृतदेहेन्द्रियारामः याचका विचरन्विह। सर्वभक्षद्विजवृत्ते धृतविद्यातपोव्रतः विगतेन्द्रियारामा याचका विचरन्त्विह।
शब्दार्थ, अनुवाद र तात्पर्य। श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। सर्वभक्षः सबै कुरा खाने, द्विजः ब्राह्मणहरू, वृत्तै शरीर पालनका लागि, धृत विद्या शिक्षा ग्रहण गरेर, तपः तपस्या, व्रतः र व्रत, वित्त धन, देह शरीर, इन्द्रिय इन्द्रियहरू, आरामः सन्तुष्टि, याचकः भिक्षा माग्ने जस्तै, विचरन्तु तिनीहरू घुमुन्, इह यहाँ। अनुवाद। यी ब्राह्मणहरूले शिक्षा, तपस्या र व्रत केवल आफ्नो शरीरको पालनका उद्देश्यले मात्र ग्रहण गरून्। तिनीहरू के खाने के नखाने भन्ने बुद्धिबाट रहित होऊन्। तिनीहरूले शारीरिक सन्तुष्टिका लागि एउटा घरदेखि अर्को घर धन प्राप्त गर्नका लागि भिक्षा मागुन्। तात्पर्य, नन्दीश्वरले दक्षको समर्थन गर्ने ब्राह्मणहरूलाई दिएको तेस्रो श्रापले कलियुगमा पूर्णतया कार्य गरिरहेको छ। तथाकथित ब्राह्मणहरू परम ब्रह्मको प्रकृतिका बारेमा बुझ्न इच्छुक नै छैनन्, जबकि ब्राह्मणको अर्थ जसले ब्रह्मको बारेमा ज्ञान प्राप्त गरेको छ भन्ने हुन्छ। वेदान्त सूत्रमा पनि भनिएको छ, अथातो ब्रह्म जिज्ञासा, अर्थात् यो मनुष्य रूपी जीवन परम सत्य परम ब्रह्मको अनुभूति गर्नका लागि हो। अर्को शब्दमा भन्दा मानव जीव ब्रह्मको पदमा चढ्नका लागि हो। दुर्भाग्यवश आधुनिक ब्राह्मण तथा वा तथाकथित ब्राह्मण जो मूलतः ब्राह्मण परिवारका हुन्, तिनीहरूले आफ्नो व्यावसायिक कर्तव्यलाई छोडेका छन्, तर तिनीहरूले अरूलाई ब्राह्मणको पदमा जान दिँदैनन्। ब्राह्मणको योग्यताका बारेमा शास्त्रहरू श्रीमद् भागवत, श्रीमद् भगवद् गीता र अन्य सबै वैदिक साहित्यमा उल्लेख गरिएको छ। ब्राह्मण भनेको वंशाणुगत पदवी वा पद होइन। यदि कुनै अब्राह्मण परिवार, उदाहरणका लागि शूद्र परिवारबाट का व्यक्तिले प्रामाणिक आध्यात्मिक गुरुको निर्देशन अनुसार कार्य गरेर ब्राह्मण बन्ने प्रयास गरेमा ती तथाकथित ब्राह्मणले त्यसको विरोध गर्दछन्। नन्दीश्वरले श्राप दिएका यस्ता ब्राह्मणहरू वास्तवमा यस्तो अवस्थामा छन्, उनीहरू खाना हुने र खाना नहुने बीच कुनै भेद छैन। उनीहरूमा खाना हुने र खाना नहुने बीच कुनै भेद छैन र उनीहरू केवल यस्तो चाँडै नष्ट हुने भौतिक शरीर र त्यसका परिवारको पालन गर्न मात्र बाँच्दछन्। यस्ता पतित बद्ध आत्मा ब्राह्मण भन्न योग्य छैनन्। तर कलियुगमा तिनीहरूले आफू ब्राह्मण भएको दावी गर्दछन्। यदि कुनै व्यक्तिले ब्राह्मणीय योग्यता प्राप्त गर्न वास्तवमा प्रयास गरेमा उनीहरूले उसको सफलतामा बाधा दिन्छन्। वर्तमान युगको परिस्थिति र अवस्था यस्तो छ। चैतन्य महाप्रभुले यस्तो सिद्धान्तको कडा स्वरले भर्त्सना गर्नुभएको छ। रामानन्द रायसँग भएको उहाँको वार्तालापमा उहाँले भन्नुभएको छ, कुनै व्यक्ति त्यो ब्राह्मण परिवार वा शूद्र परिवार जहाँ पनि जन्मेको होस् र ऊ गृहस्थ वा सन्यासी जे पनि होस्, यदि उसले कृष्ण विज्ञान जान्दछ भने ऊ आध्यात्मिक गुरु हो। चैतन्य महाप्रभुका यस्ता तथाकथित शूद्र जस्तै हरिदास ठाकुर, रामानन्द राय जस्ता धेरै शिष्यहरू थिए। भगवान चैतन्यका प्रमुख विद्यार्थी गोस्वामीहरू पनि ब्राह्मण समाजबाट निष्कासित गरिएका थिए। तर चैतन्य महाप्रभुले आफ्ना कृपाद्वारा उहाँहरूलाई प्रथम श्रेणीका वैष्णव बनाउनु भयो। ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश च श्रीरूपं सागरजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजन सहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदन सहगण ललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरव भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुं दीनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज अत्यन्त यो महत्त्वपूर्ण टपिक आजको यो श्लोकमा वर्णन भएको छ। यसमा हजुरहरूलाई धेरै धेरै स्वागत छ र विशेष कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। प्रभुजी, हजुरहरू सबैजनाको कृपाको म याचना गर्न चाहन्छु। सो प्रसङ्ग चाहिँ यो निकै रोचक र हामीहरूलाई शिक्षाप्रद दक्ष प्रसङ्ग अहिले यहाँ चलिराखेको छ। यसबाट हामीहरूले धेरै जीवनमा, भक्ति जीवनमा अगाडि जाँदै जाँदै गर्दाखेरि आउन सक्ने विभिन्न चुनौतीहरू, चाहे व्यक्तिगत स्तरका कुराहरू हुन्, यसलाई पनि कसरी हामीले हेर्नुपर्छ, हामी कहाँ कहाँ सतर्क हुनुपर्छ भन्ने कुराको हामीले शिक्षा पाउन सक्छौँ। किनभने दक्ष प्रजापतिको जीवनमा अथवा शिवजी सतीको जीवनमा लगायत यहाँ जोडिनुभएका हरेक पात्रहरूको जीवनमा चाहिँ यसले व्यक्तिगत जीवनमा पनि कसरी असर पार्न सक्छ कुनै पनि कार्यले जुन वैष्णव समुदायमा घट्ने गर्छन् भन्ने कुराको हामीले शिक्षा लिन सक्छौँ व्यक्तिगत जीवनको पनि। अनि समुदायको जीवनमा पनि के असर गर्छ, जस्तो कि आजको यो श्लोकमा नन्दीले श्राप दिइरहनु भएको छ पुरा समुदायलाई। घटना घटेको थियो दक्ष प्रजापतिसँग, यो घर एउटा घरको घरभित्रको कुरा थियो, झगडा थियो, तर त्यो घरभित्रको झगडाले चाहिँ प्रभाव कसलाई पारिरहेको छ? पुरा आउने पिँढीलाई प्रभाव पारिरहेको छ। सम्पूर्ण ब्राह्मण जातिहरू जो कलियुगमा जन्मिनेछन् यिनीहरू भ्रष्ट हुनेछन्, हैन, यिनीहरूमा केवल देखावटीपन मात्र रहनेछ, वास्तविक ब्राह्मणमा हुनुपर्ने गुणहरू रहने छैनन् भनेर यहाँ श्राप दिँदै हुनुहुन्छ। र त्यो श्राप कस्तो छ हैन, यो श्रापले चाहिँ पुरा समुदायलाई पनि प्रभाव पार्ने खालको देखिएको छ। त्यही भएर यो समुदायको स्तरको पनि हामीले शिक्षा लिन सक्छौँ सोसाइटीमा, हैन, र व्यक्तिको जीवनमा पनि हामी कसरी अगाडि बढ्ने भनेर दक्ष प्रजापतिको यो प्रसङ्ग निकै रोचक छ। र आजको जुन प्रसङ्गमा आइपुग्दाखेरि अब यहाँ दक्ष प्रसङ्ग त अगाडि बढ्दैछ, हैन। शिवजीले जब दक्ष प्रजापतिलाई सम्मान गर्नु भएन एक किसिमले, अब सबै देवी देवताहरू उठेर उहाँलाई सम्मान गरे, तर दक्ष प्रजापतिलाई शिवजीले चाहिँ सम्मान गर्नु भएन, उठ्नु भएन। हेर्दाखेरि बाहिरी हिसाबले उहाँले सम्मान नगरेको भन्न मिल्दैन, तर बाहिरी चर्मचक्षुले उनले देख्दाखेरि दक्ष प्रजापतिलाई त्यस्तै लाग्यो कि शिवजीले मेरो सम्मान गरेनन्, मेरै ज्वाइँ भएर पनि, हैन, मेरै छोरी अब हात मागिसकेको व्यक्ति, अब म त उनीभन्दा वरिष्ठ हैन, यहाँ सिनियरिटीको लडाइँ छ, उही सिनियर भनेर। इभन हामी इस्कनमा पनि कहिलेकाहीँ यो लडाइँ चाहिँ देखिरहेको हुन्छौँ, को त सिनियर, म सिनियर, किनभने म 10 वर्ष अगाडि आएको, त 9 महिना 300 कति 64 दिन भयो त आएको, म आएको सरी 9 वर्ष 364 दिन भयो, म 9 वर्ष 365 दिन भयो म सिनियर होइन। यो सिनियरिटीको लडाइँ त प्राय भइ नै रहेको हुन्छ। भनेपछि यहाँ को सिनियर? दक्ष प्रजापतिलाई लाग्छ कि म सिनियर, तर शास्त्रमा एउटा वर्णन छ, सिनियर हो, हामी कति समय भक्तिमा छौँ त्यो पनि महत्त्वपूर्ण कुरा हो। फेरि यस्तो होइन कि कोही व्यक्ति वर्षौँसम्म भक्तिमा टिकेको छ भने ऊ यत्तिकै टिकिया हुँदैन, फेरि यस्तो पनि सोच्नु हुँदैन। ए प्रभुजीले भन्दै गर्दाखेरि यहाँ उमेर कहिलेदेखि भक्ति गरिरहेछ, यसले त कुनै प्रभाव नै गर्दैन कि क्या हो, त्यो पनि होइन। हामीहरूको वैष्णव सदाचारमा त हामीले त्यसलाई स्वाभाविक रूपमा लिन्छौँ। कोही व्यक्ति जस्तो हाम्रो महाराजहरू कति वरिष्ठ भक्तहरू हुनुहुन्छ जो यो अभियानमा 40-50 वर्षदेखि निरन्तर सेवा गरिरहनु भएको छ, हामी त्यहाँसम्म पुग्न सक्छौँ? अहिलेसम्म केही ग्यारेन्टी त छैन। आशा गर्न सक्छौँ पुगौँ भनेर, तर ग्यारेन्टी छ? बाटोमा यात्रा अगाडि बढ्दै जाँदा तितर बितर हुने त हामीले कति कथाहरू देखेका छौँ, सुनेका छौँ, भनेको त्यो पनि महत्त्वपूर्ण हो। तर त्यति चिज मात्र महत्त्वपूर्ण होइन। एउटा वैष्णवमा भक्तमा हुनुपर्ने स्वाभाविक गुणहरू कति विकास भइराखेका छन् त्यो महत्त्वपूर्ण हो। जस्तो वेदव्यासको बुवा पराशर मुनि एकपटक उहाँ बद्रिका आश्रममा जानुभएको थियो, अनि त्यहाँ ऋषिमुनिहरू हुनुहुन्थ्यो। विशेष गरेर हजुरहरूले श्रवण गर्नुभयो होला कि मार्कण्डेय प्रसङ्गमा। मार्कण्डेय त अब एकदमै लोकमा चर्चित हुनुहुन्थ्यो, सबैले मान्थे, सबैको दिग्गज हुनुहुन्थ्यो मार्कण्डेय मुनि, जुन हामी भागवतमा पनि उहाँका कथा प्रसङ्गहरू सुन्छौँ। तर एकपटक जब पराशर मुनि चाहिँ सानै हुनुहुन्थ्यो उमेरले, त्यो बेलामा जाँदाखेरि बडा ठुला ठुला ऋषिमुनिहरूको भेला भएको थियो र पराशर मुनि त्यहाँ पुग्दाखेरि लगभग 7 वर्षको मात्र हुनुहुन्थ्यो, सानो बच्चा। र सबैजनाले त अब 5 वर्षको बच्चा, 7 वर्षको बच्चा आएपछि कसैले मतलब गर्ने कुरा भएन नि, यो को नै हो र भनेर। तर त्यहाँको सबैभन्दा सर्वमान्य, सबभन्दा वरिष्ठ मार्कण्डेय ऋषि हुनुहुन्थ्यो। मार्कण्डेय ऋषि तत्काल आफ्नो आसनबाट उठेर उहाँलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ, गुणगान गर्न सुरु गर्नुहुन्छ। अनि त्यस पछाडि अरू अरू ऋषिमुनिहरूले सोध्छन्, हे मुनिवर, तपाईँ यो बच्चालाई, यो फुच्चेलाई किन दण्डवत गरिरहनु भएको छ, यसमा के छ भन्दाखेरि यो त भल्ल 5-7 वर्षको भएको छ भन्दाखेरि तिमीहरूले यो जन्मको 7 वर्ष देखेका छौ, तर उसका अनेक अनेक जन्मदेखिका उसका पवित्रताहरू, उसको भक्ति देखिरहेको छैनौ। यो व्यक्ति को हो भविष्यमा जान्नेछौ। भविष्यमा उहाँ वेदव्यासको पिता बन्नुभयो हैन, यत्र यत्र विष्णु पुराण जस्ता ग्रन्थहरू रचना गर्नुभयो, उहाँको कीर्ति त त्यसपछि हामीले थाहा पायौँ हैन। भनेपछि यो कति चिजहरू यो स्वाभाविक हो। अनि त्यही भएर हामीहरूमा यो वैष्णव सदाचार हामीले हेर्ने दृष्टिकोण हरेक वैष्णवप्रति सम्मानको भाव हुनुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। तर यहाँ दक्ष प्रजापतिमा चाहिँ सुरुमै यही कुरामा फेल खानुभयो, म सिनियर हो, किन भन्दाखेरि म उमेरले मेरो अलिअलि कपाल फुलिया छ, यत्तिको भएपछि त सिनियर हुनु परेन। अब यो भावना आइहाल्यो। भनेपछि अब यहाँबाट यो सम्मानको लडाइँ अगाडि बढ्दै जाँदा हेर्नु कत्रो दुर्घटना भइरहेछ। अब यस पछाडि यो त बल्ल कथाको प्रारम्भ बिन्दु हो। यस पछाडि अब फिल्मको प्रारम्भ अगाडि बढ्दै जाँदाखेरि मध्यान्तरसम्म यसले अर्कै रूप लिन्छ, क्लाइमेक्समा पुग्दाखेरि हैन यसको समाप्ति हामीहरूलाई थाहा छ। रमाइलो कुरा के भने हाम्रा शास्त्रमा जुन कुराहरूको वर्णन भएको छ नि, मैले कहिलेकाहीँ सोच्ने गर्छु कि आधुनिक समयमा नि विभिन्न मुभीहरू बनिरहेछन् नि, चलचित्रहरू बनिरहेछन्। हामी जब म सानो हुँदाखेरि मलाई याद छ, म लगभग 4-5-6 वर्षको हुने बेलामा म मामा घरमा गएको थिएँ एकचोटि। अब मामा घरमा अब स्वाभाविक रूपमा गइन्छ, मनपर्छ। अनि गएको मेरो मामाले, 3जना मामा मध्ये माइलो मामाले चाहिँ आज भान्जालाई म स्पेसल कुरा देखाउँछु, स्पेसल ठाउँमा लैजान्छु भन्नुभयो। ठिकै छ, मामासँग स्पेसल ठाउँमा जान पाए को जाँदैन। हामी आयौँ, त्यो बेलामा बागलुङ बजारमा चैते दसैँको मेला एकदम प्रख्यात छ नि, त्यो लागिरहेको थियो। तर उद्देश्य चैते दसैँको मेला हेर्ने थिएन क्या त्यहाँ।
मामाको उद्देश्य छुट्टै थियो, फिल्म हेर्ने थियो। किनभने त्यो बेलामा फिल्म यस्तो थियो कि फिल्मको हल बाहिर टिकट नपाएर मान्छे मारामार हुन्थ्यो। अहिलेको भन्दा त्यो बेलाको क्रेज मैले अर्कै स्तरको देख्थेँ मोफसलमा। अनि सानो थियो, अब त्यो बेलामा टिकट पाएन, सबै बन्द भयो। अब के गर्ने, बागलुङमा त टिकट पाएन, फिल्म नहेऱ्यो भने त जीवन त व्यर्थ जान्छ। मेरो मामालाई र उहाँका केही साथीहरूलाई त्यही लाग्यो। त्यस पछाडि उहाँहरूले कुस्मा जानुपर्छ, कुस्मा गएर नि फिल्म हेर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि म जीवनमा कहिल्यै गाडी चढेको थिएन, उहाँहरूले गाडी चढाउनु भयो फिल्म हेर्नलाई। अनि त्यसपछि फिल्म हेर्नलाई भनेर गाडी चढेर गएपछि हजुरहरू याद गर्नु भएको छ कि छैन, त्यो बाटो जाँदाखेरि जो जो जानु भएको छ, जब यो बागलुङबाट कुस्मा आउने बेलामा एउटा सानो जङ्गल हुँदै, सानो सानो जङ्गल जस्तो अलिकति उकालो आउनुपर्छ, त्योभन्दा पहिला एउटा सार्प घुम्टी छ। एउटा हजुरहरू यहाँ त पिकनिक पनि जानुभएको थियो केही समय अगाडि, पोखराको भक्तहरू त्यो साइडमा छमर्केमा, छमर्केको त्यो घुम्टीमा जाँदाखेरि म जीवनको पहिलोचोटि गाडी चढेको मान्छे, त्यो गाडी चलाउने ड्राइभर पनि अलिअलि पिएको थियो के थियो, उसले सिधै घुम्टीमा मोडेर सिधै चलाइदियो र दुईटा पाङ्रा भिरबाट बाहिर तल खसिसके। यदि तर दुईटा पाङ्राले अड्किया थियो। यो मेरो जीवनको पहिलो गाडीको अनुभव हो। त्यतिसम्म ठिक छ, यो कथा अहिलेसम्म यो भइराख्ने कुरा हो। जसो तसो हामी झ्यालबाट फराल्यौँ, फरालेपछि अब के हुन्छ त, अब त जीवन बच्यो, धन्य धन्य भनेर बस्नुपर्ने हो नि, फर्किनु पर्ने। मामाहरूले भन्नुभयो भान्जा दौडिन सक्छौ? अनि त्यसपछि किन भन्दाखेरि नत्र हामी तिमीलाई बोक्छौँ। किन भन्दाखेरि अब फेरि कुस्माको फिल्मको टाइमसम्म अब 15 मिनट छ, गाडी त आउनेवाला छैनन्। अब हामी गाडी जसरी भए पनि 15 मिनटमा कुस्मा पुग्नै पर्छ। अब म पनि अब दौडिन सक्छु भनेर बडा अहम देखाएर दौडिँदै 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 लगभग 15 मिनट कटिसकेको थियो। फिल्म गएर हेरेपछि फिल्ममा यस्तो आँसु चुहाइयो, यति रोइयो, यति पहिलोचोटि यस्तो हुँदो रहेछ भनेर। हजुरहरूलाई नि यस्तो भएको छ? हुन्छ हुन्छ नि है। अनि मैले सोच्ने कि यी चिजहरूमा पो छ त रोमाञ्च होइन। पछि फिल्महरू अरू हेर्दै गयो, तर कुनै पनि फिल्मको चाहिँ जो जब इन्डिङ थाहा हुन्छ नि, मजा आउँछ पहिला हेर्न, खासै मजा आउँदैन। जब त्यो इन्डिङ अलिकति त सस्पेन्समा छ, यसपछि के होला के होला भन्ने भयो भने त्यो फिल्म हेर्नको छुट्टै मजा हुन्छ, अल्दो संसारकै मुभीहरू हुन्। तर एकचोटि के छ भनेर हेरेपछि दोस्रोचोटि त्यसमा रस आउँदैन। संसारको चिज नै यही हो होइन, त्यो निरस हुँदै जान्छ होइन, त्यो डिकम्पोज हुँदै जान्छ भने जस्तो। तर यहाँ मैले शास्त्रमा हरेक प्रसङ्गहरू हजुरले हेर्नुभयो भने हामीलाई इन्डिङ पनि थाहा छ र एउटा एउटा प्रसङ्गमाथि तपाईँ विचार गर्नु, हरेक चोटि पढ्दाखेरि तपाईँको शरीरमा रौँ ठाडो बनाउन सक्ने क्यापासिटी छ। किनभने चाहिँ यी वास्तविक कुराहरू हुन्, कुनै काल्पनिक कुराहरू होइनन्। यिनको पछाडि हजुर हाम्रो जीवनलाई उद्धार गर्न सक्ने तत्त्व छ कि खासमा लुकेको छ र वास्तविकता छ। त्यही भएर यहाँ मैले यो दक्ष प्रजापतिको यो प्रसङ्गमा अब त एकदम रोमाञ्चक मोडहरू आउँदैछन्। आज चाहिँ अब एकअर्कासँग झगडा सुरु भइरहेछ, श्राप दिइरहनु भएको छ। दक्ष प्रजापतिले शिवजीलाई श्राप दिनुभयो। अब बदलामा चाहिँ फेरि नन्दीश्वरले, अब ती ब्राह्मणहरूले श्राप दिइसकेपछि नन्दीश्वरले ब्राह्मणहरूलाई श्राप दिइरहनु भएको छ र के भन्दै हुनुहुन्छ, कलियुगमा विशेष गरेर भविष्यमा चाहिँ ब्राह्मणहरू कस्ता हुन्छन्, केवल उनीहरूले शिक्षा, तपस्या, व्रत जे पनि गर्छन् त्यसका लागि आफूहरूलाई घर जम्मा गर्नका लागि, धन जम्मा गर्नका लागि। भनेको ब्राह्मणको वास्तविक मिनिङ के हो? ब्रह्म जानाइति ब्राह्मण हो नि, जसले परम सत्यलाई जानेको छ त्यसलाई ब्राह्मण भनिन्छ। तर भइदिन्छ कि अहिले समाजमा हामीले देखिरहेछौँ, म ब्राह्मण भन्ने व्यक्तिहरू किन, म मेरो बुवा ब्राह्मण, मेरो हजुरबुवा ब्राह्मण, त्यही भएर म पनि ब्राह्मण भन्ने व्यक्तिहरू प्राय हामीले देख्यौँ भनेपछि उनीहरूको खालको चेतना के छ भन्दाखेरि परम सत्य को हो, भगवान को हो भन्दाखेरि केही छ ज्ञान छैन। केवल एउटा धन्दाको स्वरूप हैन, उनीहरूको जीवन निर्वाहको धन्दा स्वरूप चाहिँ काम गरिरहेछन्। तर रियालिटीमा उनीहरूले ब्राह्मणमा हुनुपर्ने गुण योग्यताहरू देखाएका छैनन्, सबै देहात्मा बुद्धि छ। दक्षिण भारतमा एकजना महान मुनि हुनुभयो पराशर भट्ट, सुन्नु भएको छ नाम? पराशर भट्ट एकदमै एकदमै श्री वैष्णव परम्परामा श्रीरङ्गम क्षेत्रमा भनौँ न, रङ्गनाथ भगवानको मन्दिर क्षेत्रमा उहाँले ठुलो क्रान्ति ल्याउनु भएको वैष्णव समुदायमा। एकपटक उहाँ आफ्नो आश्रममा मन्दिरमा बस्दाखेरि रमाइलो घटना घट्यो। एकजना यस्ता व्यक्तिहरू आयो कि जसलाई जो चाहिँ भगवानको नाम जप्थे र सांसारिक दृष्टिकोणबाट अत्यन्त निकृष्ट जस्तो देखिने कि, भनेको सबैले हेला गर्थे। कहिलेकाहीँ अब महान भक्तलाई नचिनेर व्यक्तिले हेला अपहेलना गर्छन्, अपराध गर्छन्। एकजना व्यक्ति त्यस्तै थिए, उनको आश्रम अगाडिबाट हिँड्ने, कसैले परवाह नगर्ने, तर त्यो बेलाको सर्वश्रेष्ठ वैष्णव जो पराशर भट्ट हुनुहुन्थ्यो, स्वयं आफ्नो आश्रमबाट ओर्लेर उहाँको आश्रम अगाडि बाटोमा आएर उहाँलाई फुल पुष्प अर्पण गरेर अनुरोध गरेर आफ्नो आश्रममा लगेर आसनमा राखेर उहाँको चरण धुन सुरु गर्नुहुन्छ, उहाँलाई सेवा गर्न सुरु गर्नुहुन्छ। भइदियो के भनेपछि उहाँका शिष्यहरू जो थिए, अरू जति पनि शिष्यहरू त्यहाँ थिए, उनीहरू चकित हुन्छन्। किनभने उनीहरूले के नोटिस गरेका थिए भने हरेक दिन आफ्नो गुरुको आश्रम अगाडिको बाटोबाट संसारमा त्यो बेलामा हजारौं हजार शिष्य भएका एकजना पण्डित त्यहाँ त्यो बाटो हुँदै हिँड्थे। पुरा जय जयकार हुन्थ्यो, फलानु महामण्डलेश्वर बाबा कि भन्दै हुन्थ्यो। एक दिन पराशर भट्ट उहाँको आश्रमबाट तल झर्नु भएको थिएन, एक दिन पनि झर्नु भएन। तर यी व्यक्ति जसलाई समाजले घृणा गर्छ, छिसी गर्छ, दूर दूर गर्छ, तर यी व्यक्ति नै के गर्दैछन्? भगवानको नाम जपिरहेछन्, रङ्गनाथ भगवानको नाम जप गरिरहेछन्। भनौँ न, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गरिरहेछन्। सांसारिक नजरबाट एकदम तल्लो स्तरमा देखिन्छन्, तर उनलाई चाहिँ लिएर सेवा गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि शिष्यहरूले सोधे, के पारा हो गुरु महाराज, हजुरले त्यो पण्डितलाई प्रवाह गर्नु हुँदैन जो हरेक दिन दसौँ हजार शिष्य सहित, हजारौं शिष्य सहित यो बाटोबाट हिँड्छ, एक दिन जानु भएको छैन, जसको दर्शनका लागि लोक लालायित छ। तर यो सामान्य व्यक्ति जसले केवल हरे कृष्ण जप गर्दै हिँड्छ अथवा भगवानको सामान्य नाम जप गर्दै हिँड्छ, यसलाई लिएर यत्रो सम्मान गर्नुभयो। उहाँ फर्केपछि यो सोध्नुभयो, ल ठिक छ, त्यसो भने तिमीहरूलाई पक्का यसको उत्तर सही समयमा दिन्छु भन्नुहुन्छ। अर्को दिन ती विद्वान पण्डित त्यही बाटो हुँदै गएपछि आज चाहिँ पराशर भट्ट जानुभयो। ती गएर पराशर भट्टले गएर उहाँलाई रोक्नुभयो, एकैछिन मेरो आश्रममा आइदिनुहोस् मुनिवर भनेर उहाँलाई बोलाउनु भयो। बोलाएर लिएर आसनमा राख्नुभयो। राखेपछि उहाँले एउटा प्रश्न सोध्नुभयो, परम सत्य परम तत्त्व नाम किम भनेर, परम सत्यको परम तत्त्वको नाम के हो, परम सत्य कसलाई भनिन्छ? किन ती व्यक्ति त वेद वेदाङ्ग सब पढेका थिए, शास्त्रको सबै ज्ञान थियो, सबले ओहो महामण्डलेश्वर ब्राह्मण भनेर मान्थे। अब उनलाई यो प्रश्न पराशर भट्टले सोध्ने बित्तिकै उनी रातो निलो पिरो कालो के हुनुपर्ने सबै भयो। किन भन्दाखेरि यो भनेको जस्तो यो भनेको मूल मुटु हो कि कोही पनि विद्वान भन्ने व्यक्तिहरूलाई गएर हजुरले यो प्रश्न सोध्नु, उनीहरू जब अलमल तितर बितर हुन्छन्, किनभने यो पोइन्टमा उनीहरू नै कन्भिन्स छैनन्। जबसम्म उनीहरू भगवानको भक्तिमा आएका छैनन्, शुद्ध भक्तको कृपा पाएका छैनन्, वेद वेदाङ्गको अध्ययनले मात्र त व्यक्ति परम सत्य को हो त भनेर उनीहरू ओल्ड जगलरी भन्छ नि, शब्द जाल बिछाउन सुरु गर्छन् कि यस्तो हो कि उस्तो हो कि, बोल्दा बोल्दै आफै कन्फ्युज हुन्छन्। यो स्वाभाविक कुरा हो, जहाँ पनि देखिने त्यही हो। हुन ऊ विद्वान छ, वेद वेदाङ्ग सब पढेको। केही समय अगाडि इस्कन गण्डकीमा एकजना यस्तो व्यक्ति आउनुभयो जसले टोयलेट बस्ने बेलामा म वेदान्त पढ्छु भन्दै आउनुभयो। आजभोलिको जमाना हेर्नु न, बाथरुम जाने बेला आजभोलि त बाथरुममा पढ्ने चलन आएको छ नि। मैले हरेक दिन पढ्छु, वेदान्त पढ्छु। कतिखेर के के पढ्नुहुन्छ भनेको बिहान म फलानु यो वेदान्त फलानुले लेखेको छ, त्यो चाहिँ म बाथरुम जाने बेलामा पढ्छु, दिउँसो यति पढ्छु यति पढ्छु भनेर उहाँले पढाइका यति बखान गर्नुभयो, यति बखान गर्नुभयो, यति बखान गर्नुभयो। सिम्पल एउटा प्रश्न सोध्यो, के बुझ्नुभयो त, परम सत्य को हुनुहुँदो रहेछ, के बुझ्नुभयो? Simple question. यति सोधेको बिचरा अब यताबाट भट्टाउनु उता भट्टाउनुहुन्छ, त्यो के न उहाँले के भने उहाँलाई थाहा छ, न हामीले के बुझ्ने मलाई थाहा छ। तर एउटा त्यही सानोमा इस्कनमा प्रभुपादको टाइममा हुन्थ्यो नि सरस्वती जस्ता साना साना बच्चाहरू प्रभुपादजीले त्यस्ता महामण्डलेश्वरको अगाडि वैष्णवको सानो बच्चालाई लिएर सोध्नुहुन्थ्यो। अब अरूलाई कृष्ण को हो भन्दा थाहा छैन, को परम पुरुषोत्तम भन्दा सानो इस्कनमा आएको सानो एउटा बच्चाले पनि के भनिरहेको हुन्छ, Krishna is the supreme personality of Godhead. यो चाहिँ हाम्रो इस्कनको तागत हो, श्रील प्रभुपादजीले हामीलाई दिनुभएको। हामी पहिलो दिन आउने बित्तिकै वेद वेदाङ्गको सबको सार जे हो त्यही सारलाई हामीले पक्डिन्छौँ र लास्टमा पक्डिनु पर्ने नि त्यही हो। तर यी व्यक्ति जब परम सत्यको नाम के हो, परम तत्त्व नाम के भन्ने बित्तिकै उनको पसिना चुट्न लागेदेखि ल ल ल महाराज अब हजुरको यात्रा प्रारम्भ गरिसियोस् भनेर पठाउनु भयो। अनि त्यसपछि अब ती जसलाई माला जप्थे, जसलाई संसारले कुनै परवाह गर्ने थिएनन्, निकृष्ट भनेर हेर्थे, उनलाई बोलाउनुहुन्छ। फेरि बोलाएर उहाँलाई पनि आसनमा राख्नुहुन्छ र यही प्रश्न सोध्नुहुन्छ। उहाँ त आफ्नो जीविका चलाउनका लागि कमण्डलुमा अलिअलि भिक्षा पनि माग्नुहुन्थ्यो अनि भगवानको नाम जप्नुहुन्थ्यो। त्यसै गरेर दिन चलेका थिए, हातमा सानो कमण्डलु थियो उहाँको पनि। अनि पराशर भट्टले भन्नुभयो, हजुरलाई परम सत्यको नाम छ थाहा छ भने कृपया बताइदिनुहोस्, हामीलाई सिकाइदिनुहोस्। परम सत्य नाम अझ अङ्ग्रेजी संस्कृतमा नि भन्नुहुन्न, सामान्य भाषामा बोल्नुहुन्छ। त्यो भन्ने बित्तिकै उहाँ यस्तो क्रोधित हुनुहुन्छ कि उहाँ त पुरा भावमा आउनुहुन्छ, आवेगमा आउनुहुन्छ र भन्नुहुन्छ कि त्यो कमण्डल भुइँमा फ्याँकेर धिक्कार छ मलाई, धिक्कार छ, धिक्कार छ भन्दै हान्नुहुन्छ टाउकोमा। अनि भन्नुहुन्छ, म त हजुरलाई कत्रो महान वैष्णव, कत्रो आचार्य मानेको, हजुरका यत्र यत्र शिष्यहरू छन्, हजुरलाई परम सत्यको हो, परम तत्त्वको अहिलेसम्म थाहा छैन, के सिकाउनुहुन्छ तपाईँले आफ्ना शिष्यलाई भनेर बडा भावमा, पुरा भाव आवेगमा आउनुहुन्छ। र त्यस पछाडि अब पराशर भट्टले साँच्चै थाहा नपाए जस्तै गरेर भन्नुहुन्छ, थाहा भएन त मुनिवर, भन्नुहोस् को भनेपछि उहाँ रुँदै रुँदै भन्नुहुन्छ, अगाडि हुनुभएको रङ्गनाथ भगवान को त? हाम्रो अगाडि हुनुभएको रङ्गनाथ भगवान को हुनुहुन्छ? तपाईँले अहिलेसम्म उहाँलाई चिन्नु भएको छैन मुनिवर, हे पराशर भट्ट चिन्नु भएको छैन? उहीँ त हो हाम्रो परम सत्य, उहीँ त हो परम तत्त्व। यसपछि सब माहौल अहिले जस्तै यहाँ साइलेन्ट भइरहेछन् त्यस्तै साइलेन्ट हुन्छ त्यहाँ पनि, मेरो अनुमान। त्यस पछाडि उहाँले बिदा गर्नुभयो। गइसकेपछि शिष्यहरूलाई राखेर भन्नुहुन्छ, बुझ्यौ मैले त्यो विद्वान पण्डित ब्राह्मणलाई किन वास्ता गर्ने थिएन र यो सामान्य व्यक्तिलाई किन म लिएर पूजा गर्थेँ, बुझ्यौ? यही हो। त्यही भएर एउटा हुन्छ सोकल बाहिर देखिने के महामण्डलेश्वर हो, फलानो ब्राह्मण फलानो यो त्यो आदि इत्यादि। तर भक्ति यति सिम्पल छ कि एउटा सानो भक्तको सामु हैन भगवान आफ्नो सर्वस्व त्यो भक्तलाई दिनलाई रेडी हुनुहुन्छ। किन भन्दाखेरि त्यो भक्तसँग त्यो स्वाभाविक श्रद्धा छ। एकजना यस्तै अर्को ठुलो विद्वान हैन पुरा मन्त्रज्ञ, मन्त्रको ज्ञाता गुरु हुनुहुन्थ्यो महामण्डलेश्वर। एकजना स्त्री जानुहुन्छ जसको जीविका चलाउनलाई घरमा अरू कोही थिएनन्, पति बितिसक्नु भएको थियो, अबला हुनुहुन्थ्यो। उहाँले हरेक दिन गङ्गा नदी पार गरेर भक्ति सिद्धान्त सरस्वती ठाकुरले यो कथा भन्नुहुन्छ कि दुध लगेर बेच्नुहुन्थ्यो र ती गुरुको आश्रममा पनि दुध पुर्याउनुहुन्थ्यो उहाँले। अनि पुर्याउँदाखेरि बाटोमा त्यो डुङ्गा चढेर गङ्गा पार गरेर जानुपर्ने ती गुरुकोमा जाँदाखेरि एकचोटि के भयो, त्यो डुङ्गा बिहान टाइममा आएन, त्यसपछि ढिला भयो। सधैँ त 6 बजे आउने दुध आज किन 7 बजेसम्म नि आएन? ती गुरु एकदम पड्किन सुरु गर्नुभयो, रिसाउनु भयो। अनि उहाँले भन्नुभयो, मुनिवर अब के गर्ने, आज डुङ्गा चलाउने माझी नै आएनन्, डुङ्गा नै टाइममा नपाएपछि गङ्गा पार गर्न सकिनँ, त्यही भएर आउँदा ढिला भयो भन्दाखेरि बडा उनले अब आफ्नो विद्वता देखाउँछन्, हरेक दिन त मेरो प्रवचनमा बस्छस् त, सुन्छस् त, भगवानले तिनै लोक भगवानको नामले तिनै लोकबाट भवबन्धनबाट पार गर्न सक्छ, तँलाई डुङ्गाको त तेरो बहाना मात्रै हो, अबेरसम्म सुतिस् होला। एउटा गङ्गा नदी तर्नका लागि नसक्ने कुरा हुन्छ? मैले यत्रो दिन मन्त्र दिएकै छु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तँ यदि छिटो आएको भए त भवसागर तार्न सक्ने यत्रो मन्त्र दिएको छु, एउटा गङ्गा नदी तर्न सक्ने थिएनस् त पक्कै पनि अबेरसम्म सुतेर भनेर गाली गर्छन्। भोलिपल्ट पनि ल ठिकै छ महाराज मैले गल्ती गरेँ भनेर उहाँलाई पश्चाताप हुन्छ। भोलिपल्ट फेरि आउँदाखेरि डुङ्गावाला थिएन। अब के गर्ने, हिजोको याद आयो कि गुरुले भनेको, गुरुको बाणीमा यति श्रद्धा थियो कि अब भवसागर त तर्न सकिन्छ यो नाम जपेर भने यो गङ्गा किन तर्न सकिन्न भनेर उहाँ कन्भिन्स हुनुभयो। अनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम भन्दै उहाँ पाइला चाल्नुहुन्छ त पानीमा डुब्नु हुँदैन, गङ्गा पार गर्नुभयो। अनि आउनुभयो। अनि आइसकेपछि हिजोभन्दा 6 बजे आउनुहुन्थ्यो भने आज 5:30 बजे नै पुग्नुभयो ती गुरुको आश्रममा दुध लगाइदिएर। अनि त्यसपछि त ती गुरु त अब दङ्ग पर्छन्, किनभने उनलाई थाहा छ कि त्यहाँ कुनै पनि हालतमा 5:30 बजे डुङ्गा चलाउने माझी आउँदैन भनेर उहाँलाई थाहा थियो। कसरी आइ त यो भन्दाखेरि डुङ्गावाला त आएको थिएन महाराज, गुरु महाराज, तर हजुरले हिजो भन्नुभएको थियो नि, म त त्यही तरिकाले खोला तरेर आएँ। हुँदो रहेछ म कस्ती पागल, कस्ती बुद्धु मूर्ख रहेछु, हिजो पनि यो थाहा भएको भए, हिजो गरेको भए, यो मन्त्र पढेर टाइममै आएको भए हजुरको टाइममै सेवा हुन्थ्यो महाराज भनेर भनेपछि उसलाई त अब पछि होइन होला, यसले ढाँटी होला जस्तो लाग्छ। त्यस पछाडि गुरु आउनुहुन्छ, तैँले यत्तिकै नाटक गरेकी होलिस्, एकचोटि मलाई देखाइ त भन्दाखेरि फेरि गङ्गामा लानुहुन्छ। सजिलो छ गुरु महाराज, हेर्नु हजुरले सिकाउनु भएको कस्तो पावरफुल मन्त्र दिनुभएको रहेछ, हेर्नुहोस् त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि पार गरिदिनु भयो उहाँ। पार गरिदिइसकेपछि जब पारिपट्टि पुग्नुभयो, पुगेपछि अघिसम्म त उसलाई त पसिना आएको थियो, एकछिनपछि फेरि अहङ्कार आउँछ, मन्त्र त मेरै हो, ए मैले नि ट्राई नगरेर भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो, ए ल ठिकै छ तैँले खुब ठुलो कुरा गरेँ भनेर तँलाई घमण्ड आएको होला, यो त सजिलै हो हेर भनेको। उहाँ पनि हरे कृष्ण हरे कृष्ण गर्नुहुन्छ। अब यसो धोती भिच्चा कि भन्दै तान्न लाउनुहुन्छ यताउता। अब ती स्त्री त पुरा पानीमाथि थिइन्, तर उनको त अब खुट्टा घुँडा घुँडा डुब्न लागिसक्यो। अनि पारिपट्टिबाट चिच्चाएर भन्दैछिन् उनले, गुरु महाराज तपाईँको ध्यान धोतीमा गयो कि भगवान्मा लिनुहोस्, हरे कृष्ण महामन्त्रप्रति केन्द्रित गर्नुहोस्। अनि बिचरा अब श्रद्धै छैन, सिकाउनलाई मात्र भन्नलाई भनिरह शाब्दिक रूपमा मात्र, भित्रपट्टि त स्वाभाविक श्रद्धा छैन नि त भगवान्को नामप्रति। उतापट्टि ऊ पुरा अब पेट पेटसम्म डुबिसक्यो, गुरु महाराज हरे कृष्णमा ध्यान दिनुहोस्, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। बिचरा एकछिन पछाडि पुरै डुब्छ, जसो तसो अलि अरूले बचाउँछन्। अनि बचाइसके पछाडि अब बल्ल ऊ झसङ्ग हुन्छ, ओहो ममा एक्सटर्नल ज्ञान गुणका कुराहरू वेद वेदाङ्गका त खुब कुरा थिए, तर लास्टमा त यसले काम गरेन नि। काम त केले गर्यो? त्यो स्त्रीको भगवानप्रतिको श्रद्धाले गर्यो। त्यही भएर ठ्याक्कै यस्तै स्थिति कस्तो छ अहिलेको समाजमा छ। हामीले अहिलेको ब्राह्मण अथवा अहिलेका विद्वान भनिनेहरूमा चाहिँ त्यो एक्सटर्नल चिजहरू चाहिँ पुरा भरिभराउ छ, नन्दीश्वरको सराप ठ्याक्कै म्यानिफेस्ट भएको छ, तर रियालिटीमा भक्ति भावनाप्रति खै त हो कि होइन? प्रभुपाद जानुभयो पश्चिमा देशमा, हेर्नु त हरे कृष्ण महामन्त्रबाट कस्तो श्रद्धा दिनुभयो, कस्ता कस्ता व्यक्ति कुन स्तरमा परिवर्तन हुनुभयो, अपग्रेड हुनुभयो। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण चिज हो र हामीहरूले यसरी चाहिँ यो कुरालाई मनन गरेर अगाडि बढ्यौँ भने चाहिँ इभन हामी एक्सटर्नल चिजहरूमा मात्रै होइन कि कसरी हामीले गर्न लागेको भक्ति साधनाप्रति दृढ हुन सक्छौँ, थप गहिराइतर्फ जान सक्छौँ भनेर बुझ्न सक्छौँ। समय धेरै नै भइसकेको छ, म आज यहीँ विश्राम गर्छु। सो यसमा चाहिँ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। केही क्वेसनहरू अथवा कमेन्टहरू केही छ भने राख्न सक्नुहुन्छ। आजलाई यो प्रवचनलाई यहीँ विश्राम गर्नेछु। हरे कृष्ण। श्रील प्रभुपाद की जय। ग्रन्थराज श्रीमद् भागवत पुराण की। हरे कृष्ण। केही छैन है? ओके।